यता क्लियर, यतातिर चाहिँ बन्दैछ अब। त्यो चिज देखाउँछु हेर्नु, भिडियोमा कन्टिन्यू रहिरहनु होला। ढाई बित्ताको भइसक्यो साथी हो, यो बित्ताको ढाई बित्ता भइसक्यो साथी हो। हेलो साथीहरू सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। हजुरहरू सबैजना सन्चै आराम होला। आजको भ्लग यो छ साथी हो, आज एकदम खुसीको भ्लग छ, हेर्नु होला। अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नु होला, अनि बल्ल थाहा हुनेछ हजुरहरूलाई भिडियोमा के छ, आजको भ्लगमा के छ, अगाडि हेर्दै गर्नु होला, हजुरले थाहा पाउने हुनेछ। हेलो साथीहरू, फेरि स्वागत छ मेरो न्यू भ्लगमा। आज हजुरहरूलाई एउटा चिज देखाउन गइरहेको छु, हेर्नु, हेर्न चाहनुहुन्छ भने ल हेर्नुहोस्, म सँगसँगै आउनु होला। तपाईँहरूलाई म एउटा चिज देखाउन गइरहेको छु। पहिला एकचोटि पनि देखाएको हो, तर अहिले के हो भने साथी हो, हाम्रो कटहर पहिला सानो थियो, अहिले एकदम ठुलो भइसकेको छ। यति ठुलो हेर्नु साथी हो, यति ठुलो कटहर भइसक्यो हाम्रो। अनि पछि यहाँ माथि एकदम धेरै फलिरहेको छ, यहाँ माथि पनि फलेको छ, ठुल्ठुलो भइसकेको छ। कमसेकम एउटा 7-8 किलोको भइसक्यो होला। एउटा झन् यहाँ यति लामो छ कि साथी हो, यति लामो छ कि यो कमसेकम नाप्ने भने साथीहरूलाई नापेर देखाउँछु साथी हो। एक बित्ता, दुई बित्ता, ढाई बित्ताको भइसक्यो साथी हो। यो बित्ताको ढाई बित्ता भइसक्यो साथी हो एकदम। अहिले चाहिँ यो चाहिँ अलिक धेरै होला, 10-12 किलोको भइसक्यो साथी हो। अनि आज साथी हो हजुरहरूलाई आज खुसीको खबर सुनाउँछु एकछिनमा, हेर्नु, भिडियो स्किप नगरेर हेरिराख्नु होला। हेलो साथीहरू, फेरि स्वागत छ मेरो न्यू भ्लगमा, स्वागत छ। अब साथी हो चट्ट खाना खानु पर्यो, खाना खाएपछि हजुरहरूलाई त्यो चिज देखाउँछु, हेर्नु, भिडियोमा कन्टिन्यू रहिरहनु होला, स्किप नगरेर हेरिराख्नु साथी। मेरो न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। अब हजुरहरूले अहिले मैले के हो देखाउँछु भन्दै थिएँ हजुरहरूलाई मैले खुसीको खबर, खुसीको कुरा अहिले हेर्दै गर्नु होला। अहिले एकछिनमा म देखाउने छु हजुरहरूलाई, एकदम स्किप नगरेर भिडियोलाई हेरिराख्नु होला। अनि साथीहरू, म यहाँ घरको बाटोको छेउमा छु, बाटोको छेउमा बसेर भ्लग बनाउँदैछु साथी हो। मेरो भ्लग हेरिदिनु होला साथी हो, भ्लग हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, हजुरहरू सपोर्ट चाहियो। त्यही भएर आज एउटा चिज देखाउन गइरहेको छु साथीहरूलाई मैले, एकदम अहिलेसम्म कुरिराख्नु होला साथीहरूले। अब म हजुरहरूलाई देखाउने छु, हेर्नु, एकदम स्पिडमा देखाउँछु, हेर्नु, एकदम खुसीको खबर, खुसीको कुरा हेर्नु होला। एकदम अब देखाउन गइरहेको छु साथी हो, हेर्दै गर्नु होला अहिले। ल अब हेर्नु साथीहरू, हजुरहरूलाई मैले के देखाउने भन्दै थिएँ साथीहरूलाई, अब हेर्नु होला। कमसेकम यो चिज हुनलाई यहाँ हाम्रो गाउँमा 44 वर्ष लाग्यो। अब हेर्नुहुन्छ साथी हो, के हो त्यो चिज, यो हेर्नु साथी, हाम्रो गाउँको एकदम रोड, हाम्रो गाउँको रोड पिच भएको 44 वर्ष लाग्यो हेर्नु साथी हो। अरू यता पनि हेर्नु होला, यहाँदेखि पुरै बन्यो रोड, पिच रोड, एकदम यति बनाउनलाई हेर्नु 44 वर्ष लाग्यो। 44 वर्षपछि हाम्रो गाउँमा पिच बन्यो, लास्टमा पिच बनिसक्यो। हजुरहरूलाई म अपडेट दिइराख्छु भन्थेँ, अब बाटोको अपडेट आउँदैन। यो भिडियो कस्तो लाग्छ, भिडियो लाइक गर्नु होला साथी हो, एकदम नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब बल्नु रहेको बेल आइकनलाई क्लिक गर्नु होला, अलमा पनि थिच्न नभुल्नु होला साथी हो, किनभने मैले अपलोड गरेको भिडियो हजुरसम्म पुगोस् त्यसैले। अरू यता हेर्नु साथी हो, पुरै हाम्रो गाउँमा पिच बन्यो। एक साइड चाहिँ यतातिर बन्न बाँकी छ, अब यता चाहिँ क्लियर भइसक्यो। अनि यता पनि त्यस्तै हो, यता क्लियर, यतातिर चाहिँ बन्दैछ अब। मैले भन्न खोजेको यो साथी हो, खुसीको कुरा, खुसी त हो नि होइन साथी हो, योभन्दा ठुलो खुसी के हुन्छ साथी हो। हामी पहिला यो बाटोमा हामी पहिला धुलो माट, धुलो धुलो हिलो हुन्थ्यो यो बाटोमा, अब हिलो त छैन नि, अब हिलो लाग्दैन खुट्टामा, त्यही भएर खुसी भएको यही हो साथी खुसी खबर।
देख्नुभयो होला हजुरहरूले, हाम्रो गाउँमा पिच रोड बन्दै अब बनिसक्यो। हेर्नु होला साथी हो, हाम्रो गाउँमा दुईतिर पिच रोड बनिसक्यो, यहाँ पुरै गाउँमा बनिसक्यो। अब यही हो खुसी खबर साथी हो। अनि धेरै भिडियो लामो बनायो भने साथी हो लामो बनाउन सकिनँ, त्यो भएर हल्का हल्का छोटो बनाउने हो। अब लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.